दर्शकहरू नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्राको एउटा नयाँ भागमा। आज म यो मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 1, यो के गाउँ हो आमा? यो चुरीथुम्कै भन्छ यसलाई नि, चुरीथुम्का भन्ने गाउँमा आइपुगेको छु।
चुर्चुङ्का हो।
मसँग एकजना आमा चाहिँ लौरो टेकेर बाख्रा चराउँदै हिँड्नु भएको रहेछ। अनि आमासँग चाहिँ केही कुराकानी गर्दैछु। आमा नमस्कार, हजुरको नाम के हो आमा? परिचय?
मेरो नाउँ त पार्वती कार्कि।
पार्वती के? पार्वति कार्कि।
हजुर।
हजुरको जन्म कति सालको?
अहिले 14।
14 सालको जन्म? ए 14 सालको जन्म है। अब बाख्रा चराउँदै हुनुहुन्छ अझै?
के अन्त बाउ चराउनु बाउ उहाँ डुल्नु गएको आएन नि।
गतिला रहेछन् बाख्रा त्यहाँ चर्दैछन्। ए हजुरको श्रीमान ए डुल्न जानुभएछ? कति वर्षको हुनुहुन्छ?
मभन्दा अलि कान्छो हुनुहुन्छ।
अलि कान्छो हुनुहुन्छ? ए हजुर अलि जेठो।
म 3 वर्षलाई जेठी छु।
ए अनि आमा हजुरको माइती चाहिँ कता?
उता ऊ होला, ऊ नलपुर भन्ने,
सिन्धुपाल्चोक नवलपुरतिर? ए
जेमेरी भन्ने क्या, रामपुर भन्ने माथि।
अनि बच्चामा त सिन्धुपाल्चोकमा हुर्किनु भएको, अनि कस्तो बचपन कस्तो भयो त आमा?
अन्त अब
पढ्नुभयो कि भएन? त्यति बेला साथीहरू कस्ता थिए?
कस्तो हुनु साथीहरू त
रमाइलो हुन्थ्यो? पढ्न पाइएन?
कहाँ पढ्नु, बाउ सानोमा बाउ यता त हामीलाई थाहा छैन है।
कस्तो थियो जमाना त्यति बेला? हजुर
अनि आमाले पालेको, अनि बाउ हाम्रो यता भने चिने छैन।
सानैमा बित्नु भएको बुवा चाहिँ आमाले पाले? कतिजना दाजुभाइ दिदीबहिनी?
दुईवटा दाइ दुईवटा दिदीबहिनी यहीँ छन् नि।
हजुर यी हुनुहुन्छ? ए अनि
त्यो मेलबडाको
ए यी हुनुहुन्छ। अनि बिहे चाहिँ कति वर्षमा भएको आमा हजुरको?
बिहेको त 16 वर्षमा बिहे गर्दै।
16 वर्षमा। अनि आमा बुवा हुनुहुँदो रहेनछ, आमाले मात्र हुर्काउनु भएको, कति दुःख कष्ट भयो होला नि है।
कति कति दुःख छ।
अनि त्यति बेला चाहिँ के थियो त आय स्रोत के थियो, कस्तो थियो जिन्दगी त्यति बेला? हजुरलाई अलिअलि याद भएको चाहिँ?
यस्तो बाटो थिएन,
यस्तो बाटो थिएन, हिँडेर काठमाडौँ जानुभयो?
भौतुन हिँडेरै, चाकुमा हिँडेरै, अनि नुवा माथि नरकोटमा हिँडेरै, अनि ढाडखोला पनि हिँडेरै।
हजुर। ढाँडखोलाको पुलको डुङ्गा चढ्नुभयो? डुङ्गा चढ्नुभयो त्यहाँका?
छैन त्यो त
थिएन डुङ्गा तपाईँको पालामा चाहिँ?
थिएन।
अलि बुढा, अलि हजुरभन्दा अलि बुढाले डुङ्गा थियो भने।
डुङ्गा त हुनु, मेरो माइतीमा चाहिँ डुङ्गो तर्नु पर्दैन, माथि मिलोतिमा पुलै छ।
ए पुलै थियो? पुल चाहिँ बनाएको थियो त्यति बेला?
बनाएको थियो।
पुल तर्नुभयो त्यसो भए। जुत्ता चप्पल चाहिँ कति वर्षतिर लाउनुभयो?
जुत्ता
बच्चादेखि नै थियो?
थिएन, बिहे गरेपछि
थिएन? स्कुल थिए कि थिएनन् त्यति बेला? स्कुल चाहिँ पढ्न चाहिँ नजानु भएको, स्कुल चाहिँ थिए छन चाहिँ?
अलिअलि थियो। बाउ मरिहाले सानैमा है, रानी आमाले पाले,
अनि बिहे चाहिँ तपाईँको कसले गरिदिएको?
दाइ थिए नि।
दाइले गरिदिए? मागेर गरे? ए मागी बिहे। अनि 17 वर्षमा बिहे भयो भनेपछि त्यति बेलाको उमेरमा त अलि ठुलै हो नि, अरूका त अझै सानो सानो पनि बिहे गर्थे,
16 वर्षमा बिहे हो। 16 वर्षमा, 16 वर्षमा बिहे गरेँ।
अरूको त झन् 10-12 वर्षमा पनि बिहे गर्थे है।
हो
अलि उमेर तपाईँको त भएछ भनौँ न अझै। तपाईँ कान्छी छोरी हो?
हो जम्ल्या नि हामी।
अलि आमाको चुम्रे?
म जस्तै छन् उहाँ माथि दिदी।
ए सेम उस्तै, सँगै दुईजना राखेर कुरा गर्न पाएको भए झन् मजा हुने रहेछ है।
ए मलाई हेरे चाहिँ उसलाई हेरेर पर्दैन।
ए झुकिन्छ कि क्या त्यसो भए त आमा?
यसो बाहिर बाटोतिर भेट्यो भने झुकिन्छ।
झुकिन्छ है।
बोल्न त बोल्छु नि है भाइ नि, म जस्तो हो कि म कान्छी।
हजुर हजुर कान्छी? ए उस्तै हुनुहुन्छ, एकै ठाउँमा बिहे गरेर आउनुभएको छ एउटै गाउँमा?
उस्तै। बाउले पनि के अरे छुट्याएर नदिनु है दिदी छोरी, छुट्याएर नबिहाल्नु, एउटै लगन गरिदिनु, एकै रात दिनु भनेको थियो कि।
ए एउटै लगन बिहे गरे?
दाइ उसलाई कान्छाको छोरालाई, म साइला छोरालाई।
एउटै दाजुभाइमा देउरानी जेठानी? रमाइलो त त्यो रमाइलो हुन्छ नि।
यो नातिनी बुहारी, यो नातिनी बुहारी।
नातिनी बुहारीमा? ए आफ्नै नातिनी बुहारी।
आफ्नै। उहाँ अघि कहिले नाति।
ए
सासूको त यसो हजुरआमा त हाम्रो सासूको त बुइनी, यहीँ त गएको थिएन केटो हो यसो त।
ए अनि दिदीबहिनी नजिक हुँदा अलिकति आड भरोसा चाहिँ हुने रहेछ है आमा, रमाइलो चाहिँ हुने क्या।
हो
अनि छोराछोरी चाहिँ कतिवटा हजुरका?
एउटा छोरो एउटा बुहारी, छोरी दुइटी,
दुईटी छोरी। अनि छोरीहरूको चाहिँ बिहे कहाँ गएर?
एउटा नलचोक के अरे उहाँ उसमा काठमाडौँ कान्छी, जेठी उहाँ तारबाट।
टाढा टाढा? हजुर। अब हजुरको बिहे गरेर आउँदा चाहिँ यो गाउँ कस्तो थियो आमा?
ए बनै बन्थ्यो, केही पनि थिएन।
बनै बन्थ्यो। घर कतिको थिए?
यतै घर धेरै फाटोफुटो फाटोफुटो के ए
फाटाफुटु घर थिए। पहिलाको भन्दा मान्छे अहिले बढेका कि घटेका?
बढ्यो नि।
बढेका? पहिला यति पनि थिएन?
यो नातिनीको घरको हजुरबाउको एउटा घर थियो।
ए एउटा घर थियो, त्यही घरबाट भएका।
यसो हजुरबाउ बुढो कुब्रो हजुरबाउ यसो जेठो है, अनि हामी साइलाको बुहारी, अनि हाम्रो दिदीको कान्छा बुहारी, माइलाको यो बुधबारको घरै पछाडि हो।
हजुर हजुर।
अनि अहिले यो नातिनी गाउँ उमेरका मान्छे छन् त गाउँमा?
को नाति?
ऊ जस्तै उमेरका मान्छे, केटाहरू केटीहरू विदेश गएका छैनन् यताबाट?
छन् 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 छन्, कोही गएछन् कोही गएनन्।
अलिअलि गाउँमा छन् जे भए पनि केटाकेटीहरू उमेरका 30-35 वर्षका, 20-25 वर्षका अलिअलि छन्।
छन् छन्।
अलि म त तलतिरतिर आउँदा त गाउँ नै मान्छे देखिनँ क्या आमा, सुनसान। अहिले यहाँ आएपछि पो अलिअलि भेट्यो।
नेपालीतिर चाहिँ फाटाफुटु गएछन् नि भित्र।
विद्यार्थीहरू पढेर जाने त भेट्यो, तर अलि मान्छे चाहिँ अलिक गाउँ पुरै सुनसान देखेँ क्या मैले, मान्छे नभएको जस्तो देखेँ।
हो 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 गएछन् नि कोही भित्र कोही गाउँमा।
अब यो बाटो नि पहिला त थिएन, अब बाटो त भएछ, तर तल तल चाहिँ अलिक बिग्रेको रहेछ। अनि हजुर अहिले चाहिँ तल ढाँडखोलातिर काठमाडौँतिर जानु पऱ्यो भने चाहिँ कसरी जानुहुन्छ त?
छोरा लगिन्छ नि।
बाइकमा? ए, त्यति यो बाटो खनेर नि सुविधा चाहिँ भएछ अहिले अलिअलि। अब हजुरलाई अहिले यो बाटो खनेर यति सुविधा त भएछ, अनि वृद्ध भत्ता पनि आउँछ होला, लिन चाहिँ कहाँ जानुहुन्छ?
सुविधा भएछ। हाम्रो चाहिँ अब आउनु पऱ्यो अहिले 2 वर्षमा आउनु पऱ्यो है। घटाइदियो कि
घटाइदियो फेरि 70मै पुऱ्याइदियो भनेर?
पहिल्यैमै घटाइदिएछन् कि
ए, उमेर घटाइदिएछन्? ए,
उमेर घटाइदिनु। हामीसँगको 2 वर्ष खाइसक्यो कि
उमेर घटाइदिएको भएर चाहिँ आएको छैन वृद्ध भत्ता।
छैन छैन
अनि अब यहाँ चाहिँ जानु पऱ्यो भने चाहिँ आफ्नो घरमा साधन भयो भने चाहिँ भयो, नत्र छैन।
छैन।
अब गाउँमा चाहिँ हजुरलाई चाहिँ यहाँ देख्दाखेरि चाहिँ अब के को चाहिँ यहाँ कमी छ, के चाहिँ विकास भएको हेर्न मन छ त हजुरलाई? अब बाटो त यस्तै भयो नि, बाटो त खुलो, अब यो बाटो पिच भएको हेर्न मन छ कि यहाँनिर अझै विकास भएका एक दुईवटा कल कारखाना खुलेको हेर्न मन छ कि?
अब यहाँ विकास भएको पनि हेर्नु मन छ है।
हजुर
अनि यसो भनौँ न तिउन तरकारी अनि यसो पसल ससल यसो वरिपरि राख्ने त्यो चाहिँ हेर्नु मन थियो।
हजुर। ए, अनि तिउन तरकारी लाएर अनि यतै बेचबिखन गर्ने ठाउँ, अनि यसो कोल्ड स्टोर बनाइदिएर त्यो उत्पादन भएका चिजहरू चाहिँ गोलभेडा जस्तो अरू केही केही बेच्नलाई लानलाई चाहिँ धेरै भएको बेला चाहिँ राख्ने ठाउँ होस्, अनि पछि निकालेर बेच्ने ठाउँ होस्, त्यस्तो बनाइदिए चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हो
अब अहिले त यहाँ गाउँमा वडा सदस्य वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले त भोट पनि हाल्नुभयो होला, अब फेरि 84 सालमा नि आउँछ। उहाँहरूलाई चाहिँ अब यो चुरीथुम्का यो मण्डनदेउपुर 1 को वडा अध्यक्ष अनि यो मेयरहरूलाई चाहिँ अब चाहिँ यस्तो यस्तो काम गर है नानी बाबुहरू, अब यो काम गऱ्यौ भने चाहिँ हामी फेरि 84मा नि भोट दिन्छौँ भन्दा चाहिँ के के काम गर्दै हुन्थ्यो जस्तो लाग्यो हजुरलाई?
अब काम त अब
हाम्रा छोरा नातिलाई चाहिँ यता रोजगारी दिने बाटो बनाइदिए चाहिँ एउटा हुन्थ्यो होला है। आफ्ना घरका छोरा नाति विदेश परदेश नजाउन् जस्तो लाग्छ नि,
एउटा नाति न एउटा नाति भक्तपुरमा छन्, भक्तपुरमा घरमा
तिनीहरू पनि फर्केर यही गाउँमा आउने वातावरण बनाइदिए हुन्थ्यो, जागिर मिलेर होइन, उनीहरूले पनि जागिर पाएर आफ्नै गाउँमा चाहिँ बस्ने, खेतीपाती नि बाँझो नपरोस्, अनि आफ्नै गाउँमा बस्ने वातावरण भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो।
हुन्थ्यो। हो
अब त नजिक जस्तै भइसक्यो, रोड खुलेपछि त यहाँबाट काठमाडौँ जान त 1-1.5 घन्टामा पुगिन्छ।
हुन्थ्यो। काठमाडौँ घर भक्तपुरमा पनि छ घर, ढाँगोला पनि छ के घर।
ए, उहाँ पनि छ यहाँ पनि छ।
छोराले किनेको ढाँगोला अहिले भर्खर किने हो।
ढाँडखोलामा चाहिँ को बस्नुहुन्छ? भर्खर किन काठमाडौँमा पनि छ।
काठमाडौँ नाति नाति छन्।
अब 2-4 8-10 वर्ष पछाडि फेरि यो गाउँ छोडेर सबैजना परदेशी हुने भयो भने त गाउँ त रित्तै हुने भयो त।
जाने हो त।
जाने भक्तपुर नबस्ने यहाँ।
यहाँ तल ढाँगोला चाहिँ भाडामा दिने भन्छ छोरो।
ए, यहाँ नबस्ने, अब काठमाडौँ जाने भन्नुहुन्छ। अनि यसरी सबैजना बाहिर गयो भने त राम्रो विकास भएछ, यहाँनिर राम्रो भएछ भने चाहिँ यहीँ बस्न मन चाहिँ छ, बस्न चाहिँ मन छ, यहाँ विकास नभएर।
अब केही यसो केही भएछ भने यहीँ बस्ने है, यहीँ बस्ने। खेती छन् यो धेरै, यहीँ छ घर। अब खेतीपाती यहीँ धेरै छ।
बस्न चाहिँ मन छ, तर यहाँ विकास नभएको भएर चाहिँ बस्न मन नलागे।
त्यही नलागे त्यति हो।
अब विकास चाहिँ छिटै गर्नु पर्यो, अब हामी जस्ता पनि बाहिर जानु नपरोस्, यहीँ छोरा नाति चाहिँ यहीँ फर्केर आउन् भने जस्तो भएछ। ए
मेरो छोरीको छोरो चाहिँ बाहिर गएछ परार है।
हजुर।
मेरो छोराको छोरो चाहिँ जाने भनेर ठिक भएछ, गएको छैन कि त्यही पढेर बसिसक्यो।
अब आमालाई कहाँ कहाँ बाटोमा बाख्रा चराउँदा बाख्रा नि कहाँ पुगिसक्यो होला आमा है।
पुग्यो।
अब बाख्रा कहाँ पुग्यो भने आतेस नि लाग्यो होला। अब लामो कुरा गर्न त घरै आउन पाएको भए त हुन्थ्यो।
हुन्थ्यो।
अब म पनि यहाँ मासतिरतिर अरू गाउँमा पनि जानु छ, हजुरको नि बाख्रा फेरि हराउला न है, कति दुःख गरेर पाल्नु भएको।
ए घर
मेरो घर चाहिँ मण्डनदेउपुर 8, यहाँ ढोडिनी भन्छ यो पारी, माइती चाहिँ दोलखा। बस्न चाहिँ म ढाँडखोला बस्छु आमा,
ए तल्लो बजार।
तल्लो बजार बस्छु।
ए
ल फेरि फेरि ढाँडखोलातिर आउनुभयो भने भेटौँला है। अनि यता नि टाइम मिलेर म फेरि स्कुलतिर आएँ भने भेट्न आउँछु ल।
ल हुन्छ हुन्छ। ए ल हुन्छ हुन्छ।
ल फेरि फेरि भेटौँला आमा। अब हजुरको बाख्रा खोज्न जाउँ। हस् नमस्कार, नमस्कार।
जान्छ घरै घरै ल जाउँ, माथि जान्छ होला नि।
ल आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरेर बस्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट आमालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त नमस्कार।